हामी आज 10 तारिक अगस्त यहाँ डब्लिनमा हुने तीज कार्यक्रममा महिला दिदीबहिनी एनआरएनले आयोजना गरेको तीज कार्यक्रमको लागि यो ऱ्याडिसन होटल डब्लिनमा आइपुगेका छौँ। उहाँ हुनुहुन्छ।
जो एक राउन्ड मारेर आउनु त।
यहाँ धेरै दिदीबहिनीहरूको यहीँ तयारी हुँदैछ इन्ट्रीको लागि। सबजना साडी लगाएर झकी जग्गा भएर आउनु भएको छ। विशेष तयारी। हस् हस् हस्। नमस्कार हजुर, नमस्कार।
नमस्कार, के छ?
आराम। नमस्कार हजुर, नमस्कार, नमस्कार सबैजनालाई। नमस्कार हजुर, फेरि पनि नमस्कार।
ल एक राउन्ड भित्र म।
डब्लिनमा रहेको ऱ्याडिसन ब्लू होटल यहाँ तीज कार्यक्रमको लागि यहाँ बुक गरेको रहेछ। धेरैजना आउने जाने क्रम भइरहेछ। केही बेरमा कार्यक्रम सुरु हुन्छ।
नमस्कार, म गङ्गाराम कँडेल, गङ्गाराम कँडेल, नेपाल आयरल्यान्ड सोसाइटीको उपाध्यक्ष हालको। हाम्रो दुईजना व्यक्तित्वहरू नेपालदेखि नेपाल चिनाउनलाई विश्वव्यापी रूपमा साइकल चलाएर नेपाललाई चिनाउने अभियानमा आयरल्यान्ड आउनुभएको कति हप्ता भयो, आज 2-3 हप्ता, 3 हप्ता भयो। विभिन्न सहरहरूमा, कोर्कमा, गलवेमा, विभिन्न सहरहरूमा विभिन्न यहाँको कम्युनिटीहरूसँग इन्टरेक्ट गर्दै उहाँहरू आज डब्लिनमा आउनुभएको छ। डब्लिनको यो रेडिसन होटलमा हामीले उहाँहरूको स्वागत गर्न पाएका छौँ। यस अवसरमा नेपाल आयरल्यान्ड सोसाइटी जुन संस्था छ, नेपाल आयरल्यान्डको सबभन्दा पुरानो संस्था हो, यसले नेपालसँग सम्बन्ध बढाउने, प्रमोट गर्ने कुराहरूमा लागेको छ। उहाँ हुनुहुन्छ हाम्रो महेन्द्रजी, अहिलेको कार्यकारी सदस्य। उहाँ हुनुहुन्छ हाम्रो सारा दिदी, पूर्व अध्यक्ष। उहाँ हुनुहुन्छ हाम्रो प्रजा बहिनी, उहाँ अहिलेको नेपाल सोसाइटीको कार्यकारी सदस्य। उहाँ हुनुहुन्छ बालकृष्ण श्रेष्ठजी, उहाँ चाहिँ नेपाल सोसाइटीको अहिलेको महासचिव हुनुहुन्छ, हालको महासचिव। हाम्रो बाबुकाजी ओली, नेपाल आयरल्यान्ड सोसाइटी तर्फबाट उहाँ एक्जिक्युटिभ बोर्डमा हुनुहुन्छ र अहिले नेपाल एनआरएनको अध्यक्ष पनि हुनुहुन्छ। र यहाँहरू सबैको उपस्थितिमा तपाईँहरूलाई हामीले एउटा नेपालदेखि आएर आउनु भएको छ, नेपाललाई चिनाउन जुन कन्ट्रिब्युसन गर्नुभएको छ, त्यसको बदलामा तपाईँहरूलाई हामीले सम्मान स्वरूप एउटा भेट र आयरल्यान्डको चिनो, तपाईँहरू नेपालको चिनो लिनुभएको छ, हामीले आयरल्यान्डको चिनो लिएर विश्वमा चाहिँ हामीले कर्मभूमि हो, कर्मभूमिमा तपाईँहरू आउनुभएको हुनाले कर्मभूमिको चिनो लिएर अरू अरू ठाउँमा पनि चिनाउनु होला भनेर एउटा सम्मान स्वरूप चाहिँ एउटा भेट्ने अवसर मिलेको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ, यहाँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको मिसन विश्वव्यापी रूपमा जानुभएको छ, त्यो सफल होस् भन्ने शुभकामना दिन चाहन्छौँ। र यो आइरिस क्याप, एकछिन नेपाली क्याप झर्काउँ, हजुरलाई यहाँ लगाऊ है। हजुरले गर्दाखेरि खानु पर्छ। यो आइरिस खाना हो, आयरल्यान्ड लेखेको।
यो जाडोमा काम लाग्छ अब जाडोमा।
यो आयरल्यान्डको हो, यहाँ कागज कागज यहाँ खाना। ल फोटो खिच्नु।
माया सब गर्नुभयो, धन्यवाद छ।
हामी आश्रमको कार्यक्रम राख्नेछौँ। यहाँ उपस्थित महिला दिदीबहिनी समूह, नवनिर्वाचित एनआरएनए एनसिसी पदाधिकारीज्यूहरू, एनआरएनए भूतपूर्व अध्यक्षज्यूहरू, आयरल्यान्डमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वज्यूहरू, विश्व साइकल यात्राको क्रममा आयरल्यान्डमा रहनुभएका साइकल यात्रीज्यूहरू, दुलही झैँ सजिएर हरितालिका तीज मनाउन पाल्नुभएका मुवाहरू, दिदीबहिनीहरू।
अब हाम्रो उहाँहरूलाई माया प्रेम सम्मान खादा लगाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु शारदा दिदीबाट। गणेशजी हुनुहुन्छ, गणेश सर, त्यसै गरेर हाम्रो दाई हुनुहुन्छ गङ्गाराम दाई, गङ्गाराम कँडेल, गणेश राई, प्रसाद दाई, प्रसाद दाई मेरो भुकी बानी छ, मैले अलिक बिर्सेछु है। उहाँहरू प्लिज स्टेजमा पाल्नुहोला, उहाँहरूलाई प्लिज जोरदार तालीका साथ स्वागत गर्न पनि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो दुई साइकल यात्री जसले हाम्रो नेपाललाई विश्व सामु चिनाउँदै हाम्रो जुन शान मान छ त्यसलाई माथि पुर्याउने काम गर्नुभएको छ, त्यसको हामीले जति शब्दमा व्यक्त गरे पनि कहिले पनि हामी व्यक्त गर्न सक्दैनौँ। यो तपाईँहरूको साहसिक कदमलाई हामी पूर्ण साथ दिन सकौँ, सहयोग गर्न सकौँ, हौसला गर्न सकौँ भन्दै यो स्टेजमा आमन्त्रण गर्दैछौँ हाम्रो दुई साइकल यात्रीहरू भगत खत्रीज्यू, तालीले स्वागत। त्यसै गरेर हाम्रो अजय मिश्रज्यूलाई पनि स्टेजमा स्वागत गर्दछौँ। तपाईँहरूको आयरल्यान्डको बसाइ सफल रहोस्, सुखद रहोस् र तपाईँहरूको जुन आगामी दिनको यात्रा छ त्यो पनि अत्यन्तै सुखद रहोस् भनी हामी दिदीबहिनीहरूको तर्फबाट तपाईँहरूलाई असीम आशीर्वाद। अनि अगाडि प्लिज यता आइदिनु होला। त्यसै गरेर हाम्रो युथ कोअर्डिनेटर उज्जवल खड्काज्यू पनि स्टेजमा आइदिनु होला प्लिज। प्लिज उहाँहरूलाई एकदमै जोरदार ताली उठेर सम्मान, साथ, सहयोग उहाँहरूले जे गरिरहनु भएको छ त्यो एकदमै बिरलै करोडौँमा एक दुईजनाले मात्रै गर्न सक्नुहुन्छ। त्यही भएर यो साहसिक कदमको लागि उठेर हामी केही गर्न सक्दैनौँ, दिदीबहिनीहरूले दिने माया, आशीर्वाद र सम्मान मात्रै हो है। Thank you. त्यसै गरी हाम्रो ज्योत्सना अधिकारीज्यू पनि यहाँ जोडिनु होला, अन्जु काफ्लेज्यू, अनुज्यू, जो तपाईँ पनि जोडिनु होला है, फोटो खिच्दा पनि हुन्छ। प्लिज ताली चाहिँ बजाइदिनुहोस् न एकचोटि ल प्लिज।
त्यो मेरो फोन ल्याऊ त, मेरो फोन ल्याऊ त,
त्यसै गरी प्रजा नेउपानेज्यू,
फोटो खिच्देऊ न।
त्यसै गरी हाम्रो एनआरएनए अध्यक्षज्यू चेतराज ओलीज्यूले चाहिँ उहाँहरूलाई फुल दिने कार्यक्रम रहेको छ।
मेरोबाट
कृपया उहाँलाई फुल र खादा लगाएर पुनः सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। हजुर दिँदा हुन्छ। एउटा एनआरएनएको पदाधिकारीज्यूहरू हुनुहुन्छ भने उहाँहरू पनि प्लिज आउन सक्नुहुन्छ।
यताबाट खिचौँ यताबाट
मैले भने एनआरएनएको अहिलेको कोही हुनुहुन्छ जो भए पनि भूतपूर्व, अहिले निवर्तमान अथवा अहिलेको कोही हुनुहुन्छ भने आएर यहाँ जोडिन सक्नुहुन्छ। अनु पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग अमृत तामाङ पनि आइसक्नु भएको छ, रेजिन कार्की पनि आइसक्नु भएको छ। उहाँहरू पनि यहाँ साइकल यात्रीज्यूहरूसँग बसेर
धन्यवाद, धन्यवाद। धन्यवाद। भयो हजुर, एक बार।
एनआरएनए अभियन्ताहरू र तपाईँहरू सबै दिदीबहिनीहरूलाई मेरो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र एनआरएनए आयरल्यान्डको तर्फबाट यो 2082 सालको यो पर्व तीज पर्वको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
तपाईँहरू यदि चाहनुहुन्छ भने स्टेजमा आएर हाम्रो लागि दिदीबहिनीको लागि तीजको शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। हजुर, भगत खत्रीज्यू र अजय मिश्रज्यू उहाँहरू अत्यन्तै यस्तो मित्रता, यस्तो दोस्ती त मुभीमा मात्रै देखेको थियो होइन। तपाईँहरूको दोस्ती जीवन जीवनभरि र सातौँ दिनसम्म तपाईँहरूको यो मित्रता कायम राखोस्।
नमस्कार।
उहाँहरूको मित्रता जस्तो मित्रता हामीलाई पनि मिलोस्। तपाईँहरूलाई शुभकामना र केही हामीलाई तीजको शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
आमा दाजुभाइ नेपाली जो हुनुहुन्छ सबैमा हामी दुईजना विश्व साइकल यात्री साथी भगत खत्री र म अजय मिश्रको तर्फबाट सादर नमस्कार।
नमस्कार।
आज यो तीज यहाँहरूले मनाइराख्नु भएको छ। विश्वको 116वटा राष्ट्र हामीले यात्रा गर्ने क्रममा विभिन्न ठाउँमा यसै गरी हामी पुगेको छौँ। त्यो अवसर जुटेको छ। काहीँ दसैँ मनाएको छौँ, काहीँ तीज हेरेको छौँ, काहीँ तिहार हेरेको छौँ। आज तपाईँहरूमाझ तपाईँहरू जसरी उपस्थित हुनुभएको छ, अहिले नेपालमा देखिन छोडिसक्यो। नेपालको तीजमा दरखाने ठाउँमा हेऱ्यो भने साडी र कुर्ता लगाएर आउने महिला दिदीबहिनी बिरलै देखिन्छ। तर तपाईँहरू यो विदेशको भूमिमा आयरल्यान्डमा जुन तरिकाले तपाईँहरूले तीज मनाइराख्नु भएको छ, धन्यवाद छ तपाईँहरूलाई। हामी आभारी छौँ यो कुराको लागि तपाईँहरूलाई। नेपालीको यो महान चाड तीज, तीजको एउटा ठुलो इतिहास छ। किन तीज मनाइयो भन्ने कुरो हामीले हेऱ्यौँ भने यसको पछाडि धेरै कारणहरू छन् र ती कारणहरूलाई यहाँहरूले सात समुद्र पारी पनि जीवन्त राखिराख्नु भएको छ। त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद छ र आशा छ कि यहाँहरूले यो सधैँ जीवन्त राख्नुहुनेछ र भावी पुस्तालाई सिकाउँदै जानुहुनेछ नेपालको धर्म, कला, संस्कृति, नेपालको वेशभूषा, परिवेश। यो तपाईँहरूको जिम्मेवारी पनि हो। सर्वप्रथम त तपाईँहरूलाई यो तीज, हरितालिका तीजको हामी दुईजनाको तर्फबाट हृदयदेखि मुरी मुरी शुभकामना छ यहाँहरूलाई। विदेशको भूमिमा कति पीडाहरू तपाईँहरूले मनभित्र छन्, तपाईँहरूका पनि सबैजना बाध्यताले विदेशिएको हो, रहरले कोही पनि आएको छैन र त्यसको बावजुद पनि तपाईँहरूले यो संस्कृतिलाई जोगाउँदै मन्द मुस्कान छरेर जुन मनाइराख्नु भएको छ, तपाईँहरूले सधैँ तपाईँहरूको मुहारमा यो खुसी सधैँ रहिरहोस्। अब हाम्रो यात्राको कुरा अहिले नगरौँ होला, यहाँहरू रमाइलो गर्न आउनुभएको छ। हाम्रो त धेरै लामो कथाहरू छन्, त्यतापट्टि सायद अहिले जानु उपयुक्त हुँदैन होला। र हाम्रो लागि चाहिँ हामीले जब पनि यात्रामा हामी बाहिर निस्किन्छौँ, हामीले यतिको मान्छे देख्नु भनेको हामीले कुटुम्ब सम्झिन्छौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीले नेपालीलाई दाजुभाइ दिदीबहिनी देखिरहेको हुन्छौँ। अघि हजुरले भन्नुभयो हामीले केही त गर्न सकेनौँ, तर तपाईँहरूलाई यो माया हुनुभयो। जे चिज तपाईँहरूले यहाँ गरिदिनु भयो, चार छाक खान नपाए पनि हामी साइकल चलाएर अगाडि हिँड्ने प्रेरणा मिल्छ हामीलाई। पैसा मात्रै भएर हुँदैन, हामीसँग स्पोन्सरसिप छैन, पैसा त एकदम आवश्यक छ, तर अगाडि बढिराख्नको लागि माया, सद्भाव, प्रेम र ढाडसको पनि खाँचो हुन्छ। तपाईँहरूले देखाउनु भएको माया र प्रेमले मैले भने 2 दिन हामी नसुतेर पनि, 2 छाक नखाएर पनि हामीलाई अगाडि बढाउने प्रेरणा दिन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अर्को कुरो मैले भने, हामी जब यात्रामा निस्किन्छौँ प्रत्येक नेपालीलाई हामीले दाजुभाइ देख्छौँ, बाआमा देख्छौँ, दिदीबहिनी देख्छौँ। कसैको घरमा एक दिन सुत्यौँ भने त्यो दिन हामीले त्यो घर मेरो हो भनेर सोच्छौँ। हामी विदेशीको छौँ, अनेक कारणले विदेशमा आइसकेपछि सबैजना नेपाली भएर रहनु होला र नेपालको माया यहाँहरूले नमार्नु होला, नेपालको कला संस्कृति सम्पदा यसै गरी जोगाइराख्नु होला र भावी पुस्तालाई पनि सिकाउँदै जानु होला। फेरि पनि हामी दुईजनाको तर्फबाट धेरै धेरै धन्यवाद।
यात्री देखिनुहुन्छ, तर तपाईँहरूले आफ्नो देशको लागि कतिसम्म गर्नुभएको छ कि आफ्नो घर परिवार छोडेर होइन। तपाईँहरूलाई पनि त यो चाडपर्वमा आफ्नो श्रीमतीसँग आफ्नो घरमा बस्नु मन लाग्थ्यो होला, के गर्न मन लाग्थ्यो होला होइन। तपाईँहरूको लागि मसँग शब्दै छैन। तपाईँहरूलाई चाहिँ भगवान् पशुपतिनाथले रक्षा गरून्, म यस स्टेजमा यही भन्न चाहन्छु। अनि दिदीबहिनीले तपाईँहरूलाई धेरै धेरै शुभकामना र माया। अब पनि हाम्रो यो कार्यक्रम सकेको छौँ। हाम्रो विकास पण्डितज्यू त्यहाँ हुनुहुन्छ, हाम्रो प्रकाश सापकोटाज्यू पनि हुनुहुन्छ। तपाईँहरूले हामीले अघि एकछिन अलिकति मिस गऱ्यौँ अनि कार्यक्रममा पाल्नुभयो, स्वागत छ पुनः। अब भने नाच्ने, गाउने रमाउने हो कि होइन?
यसरी दिदीबहिनीको यो तीजको कार्यक्रममा हामीहरूलाई एउटा यात्रामा अगाडि बढ्नको लागि यस्तो किसिमले स्वागत, सम्मान, हौसला गर्नुहुन्छ होला जस्तो भनेर हामीले सोचेको पनि थिएनौँ। यो यति चिजले गर्दाखेरि पनि हामीलाई अगाडि बढ्नलाई एउटा ठुलो साहस, हौसला मिलिराखेको हुन्छ। सबै कुरामा आर्थिक सहयोग मात्र भन्ने पनि ठुलो कुरो हुँदैन, सहयोग धेरै किसिमको हुन्छ र यो जुन किसिमको माया सद्भाव उहाँहरूले आज हामीलाई देखाउनु भयो त्योप्रति हामी एकदम आभारी छौँ हाम्रो दिदीबहिनी समूहप्रति। र उहाँहरूको यो तीज विशेष कार्यक्रम दरखानी यसपालिको राम्रो बितोस् भन्ने हामी चाहन्छौँ र नेपाली सधैँ यसै गरी हाँसी खुसी रमाइराखेको होस् संसारको जुनसुकै कुनामा भए पनि, र जुन नेपालको माया छ उहाँहरूको त्यो सधैँ कायम रहिराखोस्, त्यो पनि हाम्रो आशा छ। र एक दिन यी सबै दिदीबहिनी नेपाल फर्किनु भएको होस्, हामीलाई त सधैँ यस्तै नै लाग्छ। त्यो पनि हाम्रो शुभकामना छ दिदीबहिनीहरूलाई।
नाचगानको कार्यक्रम केही सकिसकेपछि अब यहाँ खानपिनको कार्यक्रम सुरु भएको छ। खानाको रेडिसन ब्लू होटलको खाना, दिदीबहिनीहरू सबैजना लाइन लागेर खानाको लागि बस्नु भएको छ। हामी पनि एकछिनपछि खान्छौँ। रेडिसन होटलमा तयार भएको तीज कार्यक्रमको लागि यो खाना हो। यो चाहिँ रेडिसन होटलमा भएको डब्लिनको तीजको दरखाना है। यो डब्लिनमा तीज खाँदैछ, दर खाँदैछ।
अहिले अब हामी तीजको कार्यक्रम पनि सकेर फर्कँदैछौँ र हाम्रो एनआरएनए अध्यक्ष अहिले आयरल्यान्डको चेतराजीले आजको वासस्थानतर्फ हामीलाई लिएर जाँदै हुनुहुन्छ। आयरल्यान्डको यात्रा आयरल्यान्ड आएदेखि धेरै राम्रो भयो। यहाँको धेरै सहरहरूमा हामी पुग्यौँ, लगभग 700 किलोमिटरको हामीले साइकल यात्रा गऱ्यौँ। त्यो बिचमा पनि चेतराजी, हामी, अभिषेकजी जोडी नै राखेका छौँ।
यहीँ हो त?
नेपालबाट हामी आएपछि नै जब हामी दोहामा ट्रान्जिटमा थियौँ त्यो बेलामा प्रकाशजीले
ए हस्।
चेतराजीसँग कोअर्डिनेट गर्नुभयो, कुरा भयो, होटल बुक गर्नुभएको थियो। होटलमा लगभग 3 बजेतिर उहाँहरू आउनुभयो। त्यसपछि धेरै ठाउँमा आफ्नो तर्फबाट सकेको एउटा सहयोग गरौँ यी दुई भाइहरूलाई भनेर धेरै ठाउँमा फोन गर्ने, कोअर्डिनेट गर्ने कार्य उहाँले गर्नुभयो। हामी त्यसको लागि आभारी छौँ।